नमस्ते सबैजनालाई, म डाक्टर आकाश राउत र आज म तपाईहरुलाई एमईसीबाट भएको एकदमै गम्भीर कुरालाई ध्यान आकर्षण गर्न गइरहेको छु। एउटा भाइ हुनुहुन्छ प्रणव तिवारी, यो पालिको एमईसीको कमन इन्ट्रान्स एक्जाममा सेभेन्थ र्याङ्क, त्यो पनि ओपन क्याटेगोरीबाट स्कलरसिप पाउनुभयो र म्याचिङ भएपछि जुन विद्यार्थीहरूको सपना हुन्छ आइओएम और इन्स्टिट्युट अफ मेडिसिन महाराज मेडिकल क्याम्पसमा पढ्ने, त्यसमा म्याचिङ भइसकेपछि अहिले चाहिँ उसको भर्ना प्रक्रिया रद्द गरिएको हो। कारण के हो त, उसले आफ्नो स्कुलिङ चाहिँ इन्डियामा गरेको छ भनेर एमईसीले निकालिदिएको हो। यस्तो नेपालमा कुनै पनि ल छैन कि नेपाली सिटिजन कतै पनि पढिसकेपछि पनि नेपालमा चाहिँ इक्जाम दिन पाइन्छ। यो बाहिरतिरको पनि ल हो, नेपालमा पनि ल हो। उसले कुनै पनि कोटाहरूमा एप्लाई गरिएको छैन। कोटामा एप्लाई गर्दाखेरि मात्र नेपालको गभर्मेन्ट स्कुलमा पास गर्नुपर्छ, तर उसले ओपन क्याटेगोरीमा निकालेको छ। ओपन क्याटेगोरीको लागि कुनै पनि ल छैन। मेरो सबैभन्दा पहिलो कुरा, एमईसीले अहिले आएर यो कुरा किन बुझ्यो? एमईसीले त जति बेला विद्यार्थीले फर्म भर्दाखेरि उसले आफ्नो प्लस टूको ट्रान्सक्रिप्ट कलेजको हरेक थोक हाल्छ कि हाल्दैन? जब यो कुरा थियो भने उसलाई नेपाली क्याटेगोरीमा कम्पिट किन गर्न दियो? क्रस भेरिफाई गरिएन, एडमिट कार्ड किन दियो? किनभने कोही पनि विदेशी विद्यार्थी नेपालीमा भर्दाखेरि उसको फर्म डिस्कार्ड हुन्छ। जब ऊ नेपाली सिटिजन छ त नेपालमा किन पढ्न पाएन? यो त मलाई सरासर गल्ती पनि लागिरहेछ एमईसी र एमईसीले यसमा चाहिँ किन यस्तो गरेको भने थाहा छैन। किनभने कुनै पनि विद्यार्थीको यस्तो भविष्यसँग खिलवाड गर्नु, उसको मेन्टल हेल्थमा के असर पर्दै होला, पुरै स्कलरसिप पाइसकेको मान्छेलाई किन भर्ना प्रक्रिया रोक्यो? म चाहिँ भाइलाई चाहिँ के सजेसन दिन चाहन्छु कि निकै तपाईँ मभन्दा जुनियर पनि हुनुहुन्छ, म पनि त्यही इन्स्टिट्युटबाट 36th batch हो, कि तपाईँले चाहिँ अब एउटा लोयर गरेर सुप्रिम कोर्टमा योको अगेन्स्टमा रिट हाल्नुहोस्। हाम्रो देशमा अझैसम्म पनि न्याय मरेको चाहिँ छैन। धेरै जसो केसमा एमईसीले आफू हारेछ र विद्यार्थीहरू जितेछन्। यसको सही इक्जाम्पल 75% स्कलरसिप। त्यही भएर तपाईँ यो गर्नुहोस्। यस्तो कुनै पनि ल छैन, किनभने तपाईँले कोटाहरूमा एप्लाई गर्नुभएको छैन। तपाईँले एप्लाई गर्नुभएको भनेको ओपन क्याटेगोरीमा हो र ओपन क्याटेगोरीमा भइसकेपछि यस्तो कुनै पनि कुरा छैन र कुनै न कुनै संविधानको धारा या एमईसीको धारा टेकेर मात्र निकाल्न मिल्छ, त्यस्तो कुनै पनि धाराहरू छैन। मैले पनि राम्ररी विधानै पढाए हो। तपाईँ नभए तपाईँ कुनै पनि लोयरहरूसँग पनि कुरा गर्न सक्नुहुन्छ, सिनियरहरूसँग पनि कुरा गर्न सक्नुहुन्छ। यो चाहिँ जस्टिस फर प्रणव तिवारी भाइ हो कि हाम्रो देशमा जब कोही विद्यार्थी स्कलरसिप पाएर पनि उसको एडमिसनमा यति गाह्रो भइरहेछ भने सिस्टममा केही न केही लेभलको सुधार हुनुपर्छ र एमईसीको पनि यो कुरामा ध्यान आकर्षण हुनुपर्छ र मेरो हिसाबले स्टुडेन्ट सोसाइटीहरूको पनि यो बारेमा ध्यान आकर्षण हुनुहुन्छ। किनभने एउटा कलिलो भाइ जसले भर्खरै स्कलरसिप पाएको छ उसको एडमिसनमा यस्तो प्रब्लम भएर चाहिँ सानोतिनो कुराले गर्दाखेरि भने अगाडिको दिनमा अझै पनि यस्तो कति केसहरू दबेर बसेका छन्, कति डकुमेन्टहरू भेरिफाई हुँदैन। यो सबै कुराहरूको लागि एमईसीले पनि ध्यान आकर्षण गर्नुपर्छ र भेरियस स्टुडेन्ट सोसाइटीहरूलाई पनि म चाहिँ आग्रह गर्न चाहन्छु कि तपाईँहरू पनि यसको बारेमा केही एक्सन लिनुहोस्। हस्त धन्यवाद एन्ड सक्दो सबैलाई सेयर गर्नुहोस्, यो बारेमा सबैले बुझ्न एकदमै जरुरी छ।